सो आजको टपिक्समा हामीले पढ्छौँ क्लासिफिकेसन अफ इलिमेन्ट्स, जुन क्लास 10 को कमेन्ट गर्नुभएको थियो एकदम गाह्रो हुन्छ भनेर, एकदम झ्याउ पनि लाग्छ। सो विद्यार्थीहरूले एकदम कम्प्लिकेटेड बनाइदिन्छ के। सो त्यतिको कम्प्लिकेटेड पनि छैन, स्टेप बाई स्टेप हामीले एक्सप्लेनेसन गर्छौँ र स्टेप बाई स्टेप त्यो कुराहरू नोट गर्नुहोला र पढौँ है। सो यसमा हामीले बेसिकली पढ्नुपर्ने भनेको मेन्डली र मोडर्न पिरियडिक टेबल र त्यसमा इलिमेन्टहरूको ग्रुपलाई सिस्टमेटिकली स्टेप बाई स्टेप पढ्छौँ, जसले गर्दा हामीले भ्यालेन्सीहरूको कुराहरू भयो होइन, अफबाउ प्रिन्सिपलहरू भयो, त्यसमा सिस्टमेटिक एरेन्जमेन्टको कुराहरू भयो, जुन चाहिँ कन्फ्युजन नहोस् के बनाउने बेला इक्जाममा यहीँबाट क्वेसनहरू घुमाएर सोधिरहेको हुन्छ है। सो ढिलो नगरिकन पहिला सुरुवात गरौँ। सो के भयो त, यो संसारमा 192 नेचुरली इलिमेन्ट्स भयो होइन। सो नेचुरल इलिमेन्ट्स धेरै निस्के, 118वटा इलिमेन्ट्स त आर्टिफिसियलै भयो जसमा होइन। सो हामीले के बुझ्यो त, त्यो इलिमेन्ट्सहरूलाई एरेन्जमेन्ट गर्नको लागि जस्तै यो एउटा देशमा मान्छे थुप्रै छ हो, सबै मान्छेहरूलाई एउटा सिस्टमेटिक एरेन्जमेन्ट गर्नु पर्यो कि नै। सो कुनै अथवा सिटीकै कुरा गरौँ, सिटीको कुरामा जता पनि घर बनाएको छ, एउटा यहाँ एउटा त्यहाँ छ भने के हुन्छ, सबै लथालुङ्ग हुन्छ। सो सिस्टमेटिक एरेन्जमेन्ट, जे कुरा पनि सिस्टमेटिक एरेन्जमेन्ट गर्नको लागि त्यो मोडर्न पिरियडिक टेबल र मेन्डलीले बनाएको पिरियडिक टेबलको कन्सेप्ट डिस्कभर भयो। किन गर्यो त, त्यो एलिमेन्ट्सहरूले एक ठाउँमा स्पेसिफिक क्यारेक्टर छ भने स्पेसिफिक ठाउँमा राख्नुपर्छ है। सो त्यस्ता कुराहरू साइन्टिस्टहरूले निकाल्दै गए, खोज अनुसन्धान गर्दै गए, अनि त्यसपछि मोडर्न फर्स्टमा चाहिँ टेबल क्रिएट गर्यो, मेन्डली भन्ने साइन्टिस्टले टेबल एउटा क्रिएट गरे, जसमा हामीले के पढ्छौँ त, उसले कुन बेसमा मोडर्न पिरियडिक टेबलको क्रिएट गरे र त्यसको डिफेक्ट्सहरू के के कमी कमजोरी भयो, के के फाइदाहरूका कुराहरू, त्यो सब स्टेप बाई स्टेप बुझ्दै जान्छ है। सो फर्स्टमा पहिला बुझौँ what do you mean by periodic table. Periodic टेबलको बारेमा पढ्नुभन्दा अगाडि हामीले के बुझ्नु पर्यो त, पिरियडिक टेबल भन्नेकै के हो भन्ने कुरा त थाहा हुनु पर्यो कि नै। It is just a chart, एउटा चार्ट मात्रै हो। जस्तै हामीले केही टेबलहरू बनाउँछौँ कि नै, यो चार्ट अफ the elements, एउटा एलिमेन्ट्सहरूको चार्ट मात्रै हो, जसमा स्पेसल क्यारेक्टरहरू, त्यो एलिमेन्ट्सको सिमिलर क्यारेक्टर र डिसिमिलर क्यारेक्टरहरू छुट्याएर एक ठाउँमा सिस्टमेटिक म्यानरमा राखेको छ। That is called as periodic table है। Periodic table is a chart of elements in which all the elements are arrange in the form of group र पिरियड। ग्रुप र पिरियडको फर्ममा के गरेको छ त, एरेन्जमेन्ट गरेको छ on the basis of their similarity character and dissimilarity character. भनेको कोही चाहिँ एकदम मिल्दो मिल्दो क्यारेक्टर छ भने एउटा ग्रुपमा र पिरियडमा राख्ने भयो, कसको क्यारेक्टर पुरै फरक फरक छ भने त्यसलाई अर्को ग्रुपमा राख्ने भयो। यसरी चाहिँ यो फर्ममा एरेन्जमेन्ट गरिन्छ भने त्यसलाई हामीले के भन्छौँ त, पिरियडिक टेबल भन्छौँ है। Chart of the elements in which all the elements are arrange in a systematic manner in the form of the group and period. Group र पिरियडको फर्ममा के गरेको छ त, अनि उनीहरूलाई सिस्टमेटिकली रूपमा एरेन्जमेन्ट गरेको छ on the basis of their similar character होस् अथवा डिसिमिलर क्यारेक्टर। सिमिलर क्यारेक्टर भनेको मिल्दोजुल्दो क्यारेक्टर र डिसिमिलर क्यारेक्टर भनेको कस्तो क्यारेक्टर रे, अमिल्दोजुल्दो है, जुन चाहिँ अलिक खासै मिलेको देख्दैन, that is called as dissimilar. पुरै रूपमा फरक छ भने हामीले के भन्छौँ त, त्यो डिसिमिलर क्यारेक्टर हो भनेर थाहा पाउनु पर्यो है। बेसिक कुरा। त्यसो भए सर पिरियड र ग्रुप भनेको के हो त, यहीँ हेर्नुहोस् के, पिरियड भनेको हरिजन्टल एउटा बाटो हो है। जस्तै रो र कलम हामीले पढेको छौँ कि नै म्याथमा, रोज एन्ड कलम हो कि नै। सो पिरियड भनेको के सम्झिनु त, पिआर भनेको पिरियडमा रोलाई पिआर सम्झिने, कलमलाई के भन्ने त, जिपी सम्झिने है, जिपिसी भनेर सम्झिने। कलम भनेको के भयो त, सो हामीले रो र कलम म्याट्रिक्स फर्ममा लेख्दाखेरि यो रो भयो कि नै, 2 3 4 5 हो। सो यो के भयो त, कलम। कलम भनेको के हो रे, यो ठाडो कलम, कलम यानि भर्टिकल हुन्छ। के हुन्छ, एउटा कलम, जस्तै हामीले लेख्ने कलम यस्तो ठाडो राख्यो भने के भयो त, यो भर्टिकली रूपमा राखेको छ, 90 डिग्री बनाएर यसरी पर्पेन्डिकुलरली राखेको छ भने त्यसलाई हामीले के भन्छौँ त, कलम भन्छौँ। रो भनेको के हो त, सरी पिरियड भनेको के हो त, रो, पिआर भनेर सम्झिने हो। सो रो के हुन्छ, रो भनेको रोड हो के, रोड के हुन्छ, रोड सिधा हुन्छ कि नै। सो यी सबहरू के भयो त, यी सब रोडहरू हो है। These are called period. Period भनेको पिआर यानि रो, रो भनेको के हुन्छ त, सिधै हुन्छ, पुरै हरिजन्टल हुन्छ। यो बाटोको नाम के हो रे, हरिजन्टल बाटो यसलाई भनिन्छ है। सो यसैले टुपी ठाडो जस्तो लाइन तान्यो भने यसलाई हामीले के भन्छौँ त, भर्टिकल बाटो भन्छौँ। कस्तो बाटो रे, भर्टिकल बाटो। सो यही भर्टिकल बाटोको नाम के हो त, ग्रुप भनेर सम्झिन्छौँ। ग्रुप कलमलाई हामीले के भन्छौँ, यदि भर्टिकल कलम छ भने त्यसलाई भर्टिकल कलम छ भने that is called as vertical छ भने भर्टिकल रोजलाई हामीले के भन्न सकियो त, ग्रुप। यदि हरिजन्टल यानि रोड जस्तै छ भने त्यो that is called as period. त्यस्तै गरी अब एक्जाममा सोधिएको छ क्वेसन के छ, मोडर्न पिरियडिक टेबलको बारेमा पनि हामीले पढौँला, तैपनि यहाँ नोट ग्रुप र पिरियडको बारेमा कहिलेकाहीँ डिफरेन्स बिट्विन थाहा सोध्यो भने के सोध्नु भन्दाखेरि period are the arrangement of element in the horizontal rows. Horizontal रोजमा यदि एरेन्जमेन्ट गरेको छ भने that is called period. भनेको भर्टिकल ग्रुप भनेको के हो त? Vertical arrangement of elements in a systematic manner, that is called as group भनेर बुझ्न सक्छौँ। सो मोडर्न पिरियडिक टेबलमा कतिवटा पिरियड छ त? मोडर्न पिरियडिक टेबलमा 7वटा पिरियड छ र ग्रुप चाहिँ 18वटा ग्रुप छ है। 1 देखि लिएर के भयो त, त्यो सब ग्रुपहरू छुट्याएको छ, 1 देखि लिएर 18वटा ग्रुप चाहिँ मोडर्न पिरियडिक टेबलमा छ। त्यसो भए अब हामी पढ्दै गइरहेछौँ जुन मेन्डली मोडर्न पिरियडिक टेबल यानि मोडर्न पिरियडिक टेबल जुन हेनरी मोस्ली भन्ने महान साइन्टिस्ट हुनुहुन्थ्यो, उहाँले क्रिएट गरेको दुईटा मोडर्न पिरियडिक टेबल भयो र मेन्डली भन्ने साइन्टिस्टले के गरे त आफ्नै नामबाट निकाले मेन्डली पिरियडिक टेबल, जसमा धेरै कमी कमजोरीहरू आए। यो चाहिँ फर्स्ट सुरुवात उसले गरेको है। त्यसपछि हामीले के पढ्नु पर्यो त? त्यसो भए सर मेन्डल मोडर्नमा यदि 7वटा पिरियड र 18वटा ग्रुप छ भने यो सोधेको क्वेसन हो। त्यसो भए मेन्डली पिरियडिक टेबलले बनाए जुन टेबल त्यसमा ग्रुप र पिरियडको सङ्ख्या कति हो त? यही हेर्नुहोस् है। उसले कतिवटा जम्मा 6वटा ग्रुप बनाए, एउटा ग्रुप चाहिँ सरी 6वटा मात्रै पिरियड बनाए र ग्रुपको कुरा गर्ने हो भन्दाखेरि ग्रुपको कुरा गर्नुहुन्छ भने 8वटा ग्रुप चाहिँ बनाए। चाहिँ यो चाहिँ कसले बनाए रे? यानि मेन्डलीले बनाएको ग्रुप र पिरियडको यानि क्यारेक्टर हो। मेन्डलीमा जम्मा 6वटा पिरियड भए तर मोडर्नमा एउटा पिरियड चाहिँ थपिदियो। मेन्डलीले बनाएको ग्रुप जम्मा 8वटा थियो तर मोडर्नमा अहिले आधुनिक जुन टेबल छ मोडर्न पिरियडिक टेबल त्यसमा एकैचोटि 10वटा ग्रुप थपेर टोटल 18वटा ग्रुप चाहिँ क्रिएट गरेको छ है। यो चाहिँ नोट आउट गर्नु होला, जे कुरा इम्पोर्टेन्ट छ म अगाडि नै भनिदिन्छु क्या। त्यस्तै गरी 1869 एडीमा मेन्डली भन्ने महान साइन्टिस्टले के गर्नुभयो त? मेन्डली पिरियडिक टेबलले के भन्छ त? यसले स्टेटमेन्ट दियो, all the physical and chemical properties of element are arranged on the basis of their increasing atomic weight. Atomic weight increasing order मा चाहिँ सबै एलिमेन्ट्सहरू एरेन्ज गरेर मैले एउटा टेबल बनाइदिएको छु भनेर भन्दै है। यसको स्टेटमेन्ट के हो त? All the physical and chemical properties of elements लेखिदिउँ है। अल the राम्रो ह्यान्डराइटिङमा लेख्नु होला सकेसम्म। All the physical and chemical properties of elements are periodic, are arranged सजिलो भाषामा लेखौँ है, all are arranged on the basis of their उनीहरूको इन्क्रिजिङ के हुन्छ त? Increasing atomic weight. Atomic weight को आधारमा के गरे त? एटोमिक वेट को आधारमा यसले मोडर्न मेन्डलीले एउटा पिरियडिक टेबल चाहिँ क्रिएट गरे। It means that हरेक एलिमेन्टलाई यसरी एरेन्जमेन्ट गरियो कि उनीहरूको एटोमिक वेट बिस्तारै बिस्तारै कलममा जानुभयो भने उनीहरूको एटोमिक वेट बढ्दै जान्छ र इन्क्रिज हुँदै जान्छ। भर्टिकल कलममा जानुस् अथवा पिरियडमा जानुस्, उनीहरूको के हुन्छ त? उनीहरूको एटोमिक वेट चाहिँ बढ्दै जान्छ भनेर यसले एटोमिक वेटमा यसले के गरे त? यानि एटोमिक वेटलाई बेस मानेर यसले एलिमेन्ट्सहरूलाई एरेन्जमेन्ट गरे है। केमा त? एटोमिक वेटमा। यानि मेन्डलको कन्फ्युज हुन्छ इक्जाममा, सर एटोमिक नम्बर हो कि एटोमिक वेट भनेर इक्जाममा तपाईँले कन्फ्युज हुनुभयो, बुझ्नुभयो कि नै? अब हेरौँ, यो यमलाई, यमको उल्टो के भयो त? यमलाई यसरी डब्लु बनाइदिनु के। सो मेन्डलले बनाएको टेबल केमा छ त? वेटमा अनुसार, यानि एटोमिक वेटमा बेस छ भनेर थाहा पाइहाल्नु। त्यस्तो भए मोडर्न पिरियडिक टेबल जुन छ नि आधुनिक टेबल, त्यसो भए त्यो चाहिँ केमा होला त? मोडर्न पिरियडिक टेबल यो सब सेम छ, physical and chemical properties of element are arrange on the basis of their increasing. यहाँ मात्रै के फरक गरिदिएको छ त मोडर्न पिरियडिक टेबलको? Modern periodic table on the basis of their increasing atomic number, on the basis of their increasing atomic number. त्यसो भए यसलाई कसरी सम्झिने त है? मोडर्न पिरियडिक टेबल छ भने यसमा के भयो त? जस्तै मेन्डली भयो भने एटोमिक वेट भयो, एमलाई उल्टाइदिने वेट भयो, अर्को त एटोमिक नम्बर भनेर जस्ट उल्टो गरिदिने त दुइटैमा त छ एउटा एटोमिक नम्बरमा। यसले के भने त? एलिमेन्ट्सहरू यसरी एरेन्जमेन्ट गरेको छु भन्ने ग्रुपमा जति तल तपाईँले जानुभयो तिनीहरूको एटोमिक नम्बर बढ्दै जान्छ है। एटोमिक नम्बर भनेको अहिले सजाउँदा कुन चाहिँ एलिमेन्ट्सले कति gain or loss of electron गर्यो, that is called atomic number भन्न सक्छौँ हामीले है। सो एटोमिक नम्बरको बेसमा मोडर्न पिरियडिक टेबल यम भनेको मोडर्नमा हामीले के भयो त? Atomic number, यानि यम पछि के आउँछ त यन, त्यही भएर एटोमिक नम्बर। यो दुईटै साथीलाई एक ठाउँमा गरे के है, यम पछि के आयो रे यन, त्यही भएर एटोमिक नम्बरमा उसले एरेन्जमेन्ट गर्यो भनेर एउटा कन्सेप्ट मैले बुझ्नको लागि ट्रिक्स मात्रै दिएको है। यो होइन कि यन उसले सजिलो बनाउनको लागि यन युज गर्यो भनेर नसम्झिने है। यम पछि यन, त्यही भएर एटोमिक नम्बरमा भयो। यमको मेन्डलीको के भयो त, यम पछि मेन्डललाई के गर्नु, उल्टाइदिनु। मेन्डल साइन्टिस्टलाई उल्टो गर्यो भने यमको डब्लु वेट हुन्छ, त्यही भएर के सम्झिनु त वेटमा भयो भनेर। उन चाहिँ कहिले डिस्कभर गरे त 1869 एडीमा उसले डिस्कभर गरेको थियो। टोटल कतिवटा 63 इलिमेन्ट्सलाई उसले बनाएको टेबलमा टोटल 63 वटा इलिमेन्ट्स एरेन्जमेन्ट गरेको छ है। मैले सबै इलिमेन्ट्सहरू लेख्न भ्याइनँ, चाहिने कुरा मात्रै लेखौँ र चाहिने यो लेभलमा कति पढ्नुपर्छ, हाम्रो +2 लेभलभन्दा पनि योभन्दा धेरै जान्नु पर्दैन है। ल अलिअलि मात्रै थप्नुपर्छ, त्यसको लागि भइहाल्छ, त्यस टेन्सन नलिनु। 8वटा ग्रुप र 6वटा पिरियड छ भन्ने कुरा चाहिँ थाहा पाउनु पर्यो। अब जाम, अब ग्रुपको बारेमा एक्सप्लेन गरिदिउँ है। सो हेर्नुहोस् मैले के भनेको थिएँ त, first group of elements Mendeleev, यो के को टेबल बनाएको छु मैले, तपाईँलाई थाहा भयो कि नै? यो चाहिँ मेन्डलले बनाएको टेबल हो है, मेन्डलले बनाएको टेबल। मोडर्न पिरियडिक टेबल कसले बनाउनु भयो थाहा छ? हेनरी मोस्लीले है। ल यसमा के गर्नुभयो त, ग्रुप फर्स्टको एलिमेन्ट छ भने यसको भ्यालेन्सी 1 हुन्छ भनेर सम्झिहाल्नु। तर हेरौँ है, यो पिरियड फर्स्ट भयो, first period, second period, third period, fourth, five, six छ, छवटा पिरियड छ कि नै, ग्रुप 8वटा भयो। सो हेरौँ है, सो उसले जम्मा 20वटासम्म अहिले हामीले पढ्नु पर्यो, स्क्यान्डियम, टिटानियम, भेनेडियम 30सम्म हेरौँ। सो हाइड्रोजनलाई फर्स्ट ग्रुपमा हालियो हो कि नै, लिथियमलाई पनि के गर्यो त फर्स्ट ग्रुपमा हाल्यो, ग्रुप फर्स्टमा सोडियमलाई फर्स्ट ग्रुपमा हाल्यो, पोटासियमलाई फर्स्ट ग्रुपमा आयो। फर्स्ट ग्रुपको सबको एलिमेन्ट यो रुबिडियम भयो होइन, सिजियम भयो, यी सबको यिनीहरूको यो विश्व यो चारवटाको एलिमेन्ट भ्यालेन्सी कति हुन्छ त थाहा पाइराख्नु हो। भ्यालेन्सी फर्स्ट ग्रुप छ भने भ्यालेन्सी 1 हुन्छ, these are called metals. So यसको भ्यालेन्सी के हुन्छ, ग्रुप 2 छ भने भ्यालेन्सी 2 हुन्छ। बेरिलियम, म्याग्नेसियम, क्याल्सियम यी सबको भ्यालेन्सी के भयो त, यो भनेको ब्यारियम हो, भ्यालेन्सी 2 भयो। त्यस्तै गरी बन्दा, आलु, गाजर इन थैली, यो बोरोन भयो, अल्युमिनियम भयो, इन्डियम भयो, थ्यालियम भयो, यिनीहरूको valency, what is the valency, यिनीहरू these all are first second third, यो भनेको के भयो रे metal, these all are metal हो। मेटल भनेको के हो त, which have electro positive ions, यानि यसले मेटल के इलेक्ट्रोन के गर्छ, लस गर्ने भयो। That's why यसको के भयो त भ्यालेन्सी +1 र यसको +2, यसको +3 भयो है। Because it loss, यसको भ्यालेन्सी 3 किन भयो भनेर इक्जाममा सोधे, because it loss 3 electrons during the chemical reaction. अब क्लास यो 4 मा यिनीहरूको भ्यालेन्सी कति होला त 4 होला, कार्बनको हैन, सिलिकन, टिटानियम, स्टानियम, यो I think प्लम्बस होला है। सो कार्बन सिलिकन भनेर ग्रुप फर्स्टमा राखेको छ। अर्को भनेको नाइट्रोजन, फोस्फोरस, स्ट्रोनियम, यो दुईटा के I think यो दुईटा के भयो, एसबी भनेको टिन होला I think है। सो नाइट्रोजन फोस्फोरस भनेर सम्झिने जुन चाहिँ ग्रुप 5 मा हालेको छ। यिनीहरू के भयो त नन मेटल है। यो चाहिँ ग्रुप 4 के भयो त मेटलोइड। मेटलोइड भनेको यसले चारवटा इलेक्ट्रोन, आउटर मोस्ट सेलमा चारवटा इलेक्ट्रोन हुन्छ, यसले कि चारवटा इलेक्ट्रोन दिन्छ कि चारवटा इलेक्ट्रोन लिन्छ, दुईटै उनीहरूसँग के हुन्छ त दिन पनि सक्ने लिन पनि सक्ने, चारवटा दिन कि दिम कि लिम। सो दुईटै क्यारेक्टर देखाउन सक्छ। लियो भने नन मेटल भयो, चारवटा इलेक्ट्रोन लस गरिदियो भने मेटल भयो। जसले लस गर्छ नि, जो लसमा जान्छ त्यो के भयो त मेटल, अरूलाई दान गर्यो भने मेटल भयो, आफू चाहिँ भिख माग्छ भने त्यो के भयो त नन मेटल। सो यी इलिमेन्ट्सहरू के भयो त अरूसँग लिन्छ। सो नाइट्रोजनले के गर्छ त तिनवटा इलिमेन्ट्स, पाँचवटा इलिमेन्ट्स हुन्छ, यसको बाहिर ग्रुप 5 छ भने बाहिर सेलमा पाँचवटा इलिमेन्ट्स भयो, यसले तिनवटा के भयो त लिन्छ अरूबाट। सो यसको भ्यालेन्सी के भयो त -3, नन मेटल भयो है। 7 ग्रुपमा ओससेटेपो अक्सिजन, सल्फर, यिनीहरू के भयो त 7 ग्रुप, 6 ग्रुपमा यिनीहरूको भ्यालेन्सी के भयो त दुईटा लिन्छ। अनि यो भनेको के भयो त फ्लोरिन र क्लोरिन, यसमा भ्यालेन्सी के हुन्छ त यानि आउटर मोस्ट सेलमा 7वटा इलेक्ट्रोन हुन्छ, त्यसो भए यसले एउटा मात्रै लिने भयो, यसको भ्यालेन्सी के भयो त फ्लोरिन र क्लोरिनको -1 भयो, नन मेटल हो। 1 2 3 चाहिँ के भयो त नन मेटल। र ग्रुप 8 लाई हामीले के भन्न सक्छौँ त वास्तवमा भन्ने हो भने यसमा सोडियम हाल्नुपर्ने हो, सोडियम र अर्को आर्गन भन्ने नन इनर्ट ग्यासेसहरू हालिन्छ जुन चाहिँ केमिकल रिएक्सनमा भाग लिँदैन अथवा नोबल ग्यास भन्ने भनेर पनि भन्न सकिन्छ, तर उसले त्यत्तिकै खाली स्पेसहरू छोडिदिएको छ है। अरू पछि चाहिँ केही इलिमेन्ट्सहरू डिस्कभर गर्यो, त्यसको डिसिमिलर क्यारेक्टर अरूले डेभलप गरिदियो भने त्यो खाली ठाउँमा राखेर मिलाउनुहोस् भनेर केही खाली स्पेसहरू पनि सोध्दैछ। त्यसो भए फाइदा र बेफाइदाको बारेमा अब कुरा गरौँ, के होला फाइदाहरू है, स्टेप बाई स्टेप। ल अब हेरौँ है यसको फाइदा र बेफाइदा। जे कुराको पनि हामीले कसैलाई केही कुरा भन्दाखेरि हामीले फाइदाबाट सुरुवात गर्नुपर्छ है। कोही मान्छे साथी होस् अथवा टिचर होस्, यदि कसैले राम्रो काम गरेको छ, धेरै पनि नराम्रो काम गरेको छ भने हामी पहिला उसको राम्रो काम गर्नुपर्छ कि, जस्तै सकेसम्म उसले यति त राम्रो गर्यो त्यस्तो कुरा भन्नुपर्छ। सो फर्स्टमा हामीले के पढ्छौँ त, मेन्डलले दिएको पिरियडिक टेबलको फाइदा के हो त वास्तवमा? It was the first table, it was the first scientific table which was produced, which was proposed by the Mendel. मेन्डलले first time चाहिँ साइन्टिफिक एउटा टेबल बनाएको थियो र एलिमेन्ट्सहरूलाई एरेन्ज गरेको थियो है। It was the first time systematic study of element. जे भए पनि उसले त एटोमिक वेटको आधारमा पनि त एउटा एलिमेन्ट्सहरूलाई सेपरेट गरेर राख्यो नि त। हामीले एलिमेन्टको बारेमा सिस्टमेटिकली स्टडी गर्न पाइयो भनेर यसको एउटा फर्स्ट फाइदा भयो है। सिस्टमेटिक स्टडी अफ एलिमेन्ट्स, दिएको एलिमेन्ट्सको टेबलको एलिमेन्ट्समा हामीले सिस्टमेटिकली रूपमा हैन स्टेप बाई स्टेप चाहिँ पढ्न पाइयो, स्टडी गर्न पाइयो। And it was the first time who discover the table and it was based on the scientific मेथडमा base गरेको थियो। अर्को है prediction of the undiscover elements. उसले के सोचे त म लाइफ लङ त पक्कै बस्दिनँ, मैले बनाएको टेबलमा म केही न केही खाली ठाउँ ग्यापहरू छोडिदिन्छु है, पछि पक्कै कोही न कोही मान्छेहरू आउनुहुन्छ होला, पक्कै उनीहरूले त्यस्तै खालको केही न केही एलिमेन्ट्सहरू फेरि बन्यो भने प्रेडिक्सन त फ्युचरमा जेसुकै पनि हुनसक्छ, मैले गरेको कामभन्दा 10 गुणा फेरि अर्कोले राम्रो आएर गरिदेला कि। उसले के गरे त आउने फ्युचरमा पनि फ्युचरलाई सोचेर उसले के गरे त एलिमेन्ट्सको लागि सेपरेट खाली ठाउँ राखिदिए है। सो अनडिस्कभर एलिमेन्टको लागि उसले ग्याप छोडिदियो, त्यो चाहिँ एउटा फाइदा भयो हो। अर्को correction of the atomic weight. धेरै जसो एटोमिक वेट के भयो त पहिला मिस्टेक थियो, तर उसले आएर के गर्यो त एटोमिक वेटहरूलाई करेक्सन गरिदियो। जस्तै बेरियमको एटोमिक वेट, गोल्डको एटोमिक वेट, इन्डियमको एटोमिक वेट, त्यस्तै गरी अर्को प्लेटिनमको एटोमिक वेट उसले कभर आएर सिस्टमेटिकली त्यो फल्ट भएको केही कमी कमजोरी भएको एटोमिक वेटहरूलाई उसले करेक्सन गर्यो। यो पनि के भयो त फाइदाको कारण भयो। थोरै पानी खाएँ। अब हेरौँ अर्को फाइदा के भयो त इन्करेज टु the scientist. यसले के गरे त साइन्टिस्टहरूलाई इन्करेज गरे है। पहिला टेबलहरू कचाकुचुक गरेर भाँडोमा राखेको थियो, त्यो टेबलहरूलाई अरू पनि साइन्टिस्टहरूलाई के इन्करेज गरे त टेबलहरू बनाउनु पर्छ, एलिमेन्ट्सहरूलाई साइन्टिफिकली रूपमा त्यसलाई हरेक कुराहरूलाई एरेन्जमेन्ट गर्नुपर्छ साइन्टिफिकली रूपमा हैन। जसको सिमिलर क्यारेक्टर छ भने उसलाई एउटा ग्रुपमा, डिसिमिलर भएको अर्को ग्रुपमा छुट्याएर राख्नुपर्छ भन्ने कुरा चाहिँ उसले कन्सेप्ट दियो र अरू साइन्टिस्टहरूलाई पनि के गरे त इन्करेज, उत्प्रेरणा यानि मोटिभेट गरे है। यो कुरा चाहिँ जान्नु पर्यो। त्यसो भए सर फाइदा भइसकेपछि फाइदा कम्तीमा दुई तिनवटा पढ्नु पर्यो है। फाइदा सिस्टमेटिक एलिमेन्ट्सको एरेन्जमेन्ट भयो, अर्को ग्याप छोडिदियो उसले, ग्याप छोडे, सिस्टमेटिक ग्याप छोडे, अनि त्यसपछि के भयो त एटोमिक वेटहरूलाई करेक्सन गरिदियो। जस्तै गोल्ड र सिल्भर जस्ता प्लेटिनम जस्ता एटोमिक वेटहरू पहिला फल्ट भएको थियो, उनीहरूको एटोमिक वेट के भयो त करेक्सन गर्यो। अर्को के गरेछ साइन्टिस्टहरूलाई इन्करेजमेन्ट गरे भनेर थाहा पाउनु पर्यो। केही गाह्रो छ त? केही गाह्रो। याद कसरी राख्ने त SAGE sage भनेर सम्झिने। सिस्टमेटिकली रूपमा एरेन्जमेन्ट गरिदियो, एटोमिक वेट केही कुरा एलिमेन्ट्सहरूको मिस्टेक थियो त्यो फल्टलाई उसले के गरे त एटोमिक वेटहरूलाई करेक्सन गरिदियो, सच्याइदियो है, सधैँको लागि सच्याइदिएको छ। अर्को भने उसले ग्याप छोडिदियो, फर the undiscover एलिमेन्टहरूको लागि उसले ग्याप छोडेर एकदम धेरै राम्रो काम गरे र अर्को साइन्टिस्टहरूलाई पनि इन्करेज गर्ने काम गर्यो। चारवटा कममा कम्तीमा तपाईँले त तिनवटा याद गर्नै पर्ने हुन्छ, इक्जाममा सोधिरहेको हुन्छ दुई तिनवटा फाइदा लेख भनेर है। सो यसरी आफूले ट्रिक लगाउने त हो, सबै पढेर मैले घोकेर सक्छु भन्ने कुरा नसोच्नु के, बुझ्यो कि नै? SAGE भनेर सम्झिनु भने सकिहाल्यो त। सेज भनेर यसको फाइदा भयो, यसबाट सिस्टमेटिकली एरेन्जमेन्ट गर्नु पर्यो, एटोमिक वेटलाई उसले करेक्सन गरिदियो अनि जीबाट ग्याप छोडिदियो र इन्करेज गर्ने अरू साइन्टिस्टहरूलाई। अब त्यसो भए केही बेफाइदाको कुरा गरौँ है। बेफाइदा भनेको के हो त डिफेक्ट्स, के कस्तो उसले कमी कमजोरी भयो अथवा लिमिटेसन, के कस्तो कमी कमजोरी राखेर उसको डिसएडभान्टेजहरू के को हो त। फर्स्टमा उसले के गरे त पोजिसन अफ the hydrogen, यो हाइड्रोजनलाई ग्रुप फर्स्टमा पनि राखिदिए रे, अर्को ग्रुप सेभेनमा पनि राखिदिए हो। सो ग्रुप फर्स्ट भनेको मेटल हो, यसको के भयो त यानि ग्रुप फर्स्ट भनेको मेटल हो, मेटलको क्यारेक्टर छुट्टै हुन्छ। ग्रुप सेभेन भनेको के हो त? अल्काली मेटल्स हो है, सरी हलोजन्स भनौँ, हलोजेन्स। हलोजेन्स भनेको के भयो त? यो नन मेटल हो। यिनीहरूको क्यारेक्टर डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ। डिफ्रेन्ट डिफ्रेन्ट क्यारेक्टरको डिफ्रेन्ट डिफ्रेन्ट क्यारेक्टरलाई एउटै ग्रुपमा किन, एउटै टेबलमा किन, एउटै पिरियडिक टेबलमा किन हालिदिए भनेर चाहिँ कुरा उसले फर्स्ट ग्रुपमा पनि हालिदिए, सेभेन ग्रुपमा पनि किन हालिदिए भनेर क्वेसन चाहिँ उठ्यो। उसले त्यसको लागि क्लियर कन्सेप्ट कहिले पनि दिएन। क्लियरिफिकेसन दिनु पर्यो कि नै, मैले हाल्नुको कारण के हो त, त्यो चाहिँ दिन सकेन। सो यो एउटा के भयो त, यसको कमी कमजोरी भयो है। सो हाइड्रोजनको जुन पोजिसन उसले राख्यो अहिलेसम्म पनि के हुन्छ, अलिमल्ली छ। राख्न त राख्यो, हलोजनमा पनि किन राख्यो, फर्स्ट ग्रुपमा पनि किन राख्यो? हो मलाई थाहा छ हाइड्रोजनले कुनै बेला नन मेटल र मेटलको दुइटै क्यारेक्टर एउटा स्पेसिफिक कन्डिसनमा दिन्छ, तर उसले के गरे त कुनै पनि क्लियरिफिकेसन दिएन। That's why the position of hydrogen is still पनि त्यस्तै छ, कुनै पनि क्लियरिफिकेसन बाहेक है। सो पोजिसन अफ हाइड्रोजन उसले ग्रुप दुईटा ग्रुपमा किन राखे, फर्स्ट ग्रुप र सेकेन्ड ग्रुपमा, जबकि दुईटाको क्यारेक्टर के हुन्छ त डिफ्रेन्ट हुन्छ। एउटा अर्को हेरौँ, दुईटा ग्रुपमा हाल्न मिल्दैन, कुनै पनि एउटा एलिमेन्टलाई त एउटै ग्रुपमा हाल्नु पऱ्यो कि नै, दुईटामा हाल्न मिल्छ त? हाल्न मिल्दैन। एउटा स्टुडेन्टलाई दुईटा क्लासमा राखिदियो भने के हुन्छ त, दुईटा कभर गर्न सक्ला। So this is not fair है। सो अर्को बी नम्बरमा अल्काली मेटल, उसले के गरे त alkali metal and metal, alkali metal र मेटलहरूलाई के गरे त एउटै ग्रुपमा, सेम ग्रुपमा हालिदिए। अल्काली मेटल फर्स्ट ग्रुपको मेटललाई र उसले सेकेन्ड ग्रुपको मेटललाई के गरे त एउटै ग्रुपमा किन हाले, जुन चाहिँ फर्स्ट र सेकेन्डलाई छुट्याउनु पर्यो त। अल्कालाइन अर्थ मेटल भनेको जुन अर्थको क्रस्टको मेटल वरिपरि पाउनेलाई अल्कालाइन अर्थ मेटल भन्छौँ, ग्रुप फर्स्टको हामीले भन्न सक्छौँ। सो मेटल भनेको भइ नै हाल्यो। अल्काली र मेटलहरूलाई किन एउटै ग्रुपमा हाल्यो, त्यसको के एउटा क्लियर के दिएन त उसले, कुनै पनि क्लियरिफिकेसन चाहिँ दिन सकेन है। अर्को सेकेन्ड स्टेपमा त्यसपछि तेस्रोमा के गरे त आइसोटपको पोजिसन। बाबु आइसोटप्स भनेको कस्तो एलिमेन्ट्सलाई भन्ने? आइसोटप भनेको यस्तो element having the same atomic number. Atomic number भनेको सेम हुनु पर्यो, तर एटोमिक मास के हुनु पर्यो त? Atomic mass should must be different है। एटोमिक मास जस्तै फर्स्ट ग्रुपमा छ भने अब हाइड्रोजन को एटोमिक नम्बर कति हो त? 1। सो हाइड्रोजनको तिनवटा आइसोटप छ, एउटा के के छ त रे? एउटा प्रोटियम, अर्को ड्युटेरियम अनि अर्को ट्रिटियम, TRITIUM tritium. So यिनीहरूको सबैको एटोमिक नम्बर के भयो त? 1 भयो। एटोमिक नम्बर 1 नै हुन्छ, तर एटोमिक मास के भयो त? डिफ्रेन्ट हुन्छ। यसको 1, यसको 2 भयो, यसको 3 भयो र यसको सरी यसको एटोमिक वेट कति भयो त? न्युट्रोन यसमा 0 हुन्छ, 0 प्लस 1 कति भयो त? अनि इलेक्ट्रोन 1 हुन्छ। यो चाहिँ 1 भयो, यसको एटोमिक वेट के भयो त? 2 भयो र यसको एटोमिक वेट के भयो त? 3 भयो। यिनीहरूको एटोमिक वेट फरक फरक छ, तर पनि उसले के गर्यो त? यी आइसोटप, हाइड्रोजनको आइसोटपलाई एउटै ग्रुपमा किन हाल्यो? प्रोटियमलाई पनि एउटै ग्रुपमा, ड्युटेरियमलाई पनि, ट्रिटियमलाई पनि एउटै ग्रुपमा। उसले के भनेको थियो? एटोमिक वेटको यदि मेरो periodic table is base on the atomic वेटमा base छ कि नै, एटोमिक वेटमा बेस छ भने एउटै ग्रुपमा हाल्न पाइयो त? यिनीहरूको डिफ्रेन्ट एटोमिक वेट भयो, यिनीहरूको एटोमिक वेट डिफ्रेन्ट छ अरे, अनि एउटै ग्रुपमा किन हाले त्यसो भए? त्यो चाहिँ यसको क्लियरिफिकेसन, पोजिसन अफ the आइसोटपको क्लियरिफिकेसन उसले राम्ररी दिन सकेन है। पोजिसन अफ आइसोटप भनेको यस्तो element having the same atomic number but different atomic mass. Atomic mass के हुनु पर्यो त? सेम हुनु पर्यो। For example the isotope of hydrogen, हाइड्रोजनको isotope तिनवटा हुन्छ, एउटा प्रोटियम हुन्छ, protium and the next one is deuterium हुन्छ र अर्को ट्रिटियम हुन्छ। यिनीहरूको एटोमिक नम्बर भनेको सबको 1 1 हो, तर एटोमिक मास भनेको यसको न्युट्रोन कति हुन्छ त? 0 एन्ड एटोमिक मास 1 भयो, यसको न्युट्रोन 1 हुन्छ, त्यसो भए 1 प्लस 1 कति भयो त? 2 भयो, यसको न्युट्रोन 2 हुन्छ, दुईटा न्युट्रोन भएको 1 प्लस यसको एटोमिक नम्बर 1 र न्युट्रोन दुईटा गरेर यानि प्रोटोन 1 हुन्छ कि, अनि 1 प्लस 2 3 भयो। एटोमिक वेट डिफ्रेन्ट भए पनि यिनीहरूलाई किन एउटै ग्रुपमा हाल्नु भयो भनेर यसको पोजिसन अफ आइसोटप, आइसोटपको पोजिसन अहिले पनि त्यस्तै लथालुङ्ग छ, उसले क्लियरिटी दिन सकेन है आइसोटपको पोजिसन। अर्को कुरा आउँछ हैन, लेन्थनाइट र एक्नाइट। लेन्थनाइट र एक्नाइट भनेको 59 to 19 को ग्रुप तल एउटा मोडर्न पिरियडिक टेबलमा छुट्टै ग्रुप, यिनीहरूको छुट्टै क्यारेक्टरहरू र हेभियर एलिमेन्ट्सहरू भएको हुनाले यिनीहरूको लागि छुट्टै स्पेस चाहिँ छुट्याइदिएन। किन चाहिँ लेन्थनाइट र एक्टाइटको लागि प्लेस छुट्याउनु भएन? लेन्थनाइट एलिमेन्ट्स र एक्टाइट एलिमेन्ट्स हामीले पछि डिटेलमा पढौँला, don't worry.
यिनीहरूको लागि प्लेस छुट्याउनु पर्थ्यो तर तपाईँले छुट्याउनु भएन है। ल्यान्थेनाइड र एक्टिनाइड पनि जस्ताको त्यस्तै उनीहरूलाई कुनै पनि प्लेस दिएन, यो चाहिँ एउटा कमी कमजोरी देखियो। आइसोटोपको लागि पनि कमी कमजोरी दियो, डिफ्रेन्ट डिफ्रेन्ट ग्रुपमा किन हालेन, डिफ्रेन्ट प्लेस किन दिनु भएन। अर्को हेरौँ है, त्यसपछि अब हेरौँ उसले के भनेको थियो त, इलिमेन्ट्स are base, elements म यसरी एरेन्ज गरेको छु कि atomic weight on the basis of their increasing atomic weight है। एटोमिक वेट के हुनु पर्यो त, इन्क्रिज हुँदै जान्छ भनेर उसले चाहिँ के भनेको थियो त, एटोमिक वेट डिफ्रेन्ट हरेक एलिमेन्टको एलिमेन्ट्सहरूलाई मैले यसरी एरेन्जमेन्ट गरेको छ कि उनीहरूको एटोमिक वेट चाहिँ बिस्तारै बिस्तारै इन्क्रिज हुँदै जान्छ भनेर भनेको थियो। तर उसले के गरे त, आर्गनलाई पोटासियम भन्दा अगाडि पहिला पोटासियम हाल्नु पर्ने थियो ग्रुपमा उसले आफ्नो टेबलमा, तर आर्गनलाई अगाडि हालिदिए। आर्गन पहिला फर्स्ट आयो अरे अनि त्यसपछि पोटासियम। अनि हामी आफै भन्नुहोस् त, यो आर्गनको एटोमिक वेट कति हुन्छ त, 40। पोटासियमको element scandium, potassium and calcium, यसको पोटासियमको कति हुन्छ त, यसको 39 हो कि नै? त्यसो भए 38 होला है। त्यसो भए पोटासियम चाहिँ अगाडि आउनु पर्यो अनि त्यसपछि पो आर्गन आउने हो कि नै? आर्गन पछि आउनु पर्यो किनभने आर्गनको के हुन्छ 22 न्युट्रोन हुन्छ, that's why यसको एटोमिक वेट के भयो त 40 भयो। यिनीहरूको यसो एटोमिक वेट हेर्दाखेरि आर्गनको धेरै भयो, त्यसो भए आर्गनलाई किन अगाडि राख्नु भयो त? पहिला पोटासियम आउनु पर्थ्यो हो, बट त उसले के गर्यो त, argon is place before potassium, पहिला आर्गन राखिदिए रे उसले टेबलमा, पहिला के राखे त, यता आर्गन राखिदिए अनि त्यसपछि पोटासियम हाले। But we know that the atomic weight of the argon is greater than the atomic weight of the potassium, but he placed argon before the potassium. आर्गनलाई अगाडि राखिदिए पोटासियम भन्दा, किनभने उसले के भनेको थियो, पहिला सानो सानो जसको एटोमिक वेट कम छ त्यसलाई प्रायोरिटीमा राख्ने अनि त्यसपछि जसको धेरै छ त्यसलाई पछि राख्ने भन्ने कुरा गरेको थियो। तर आर्गनलाई सुरुमा राखिदियो अनि पोटासियमलाई पछि राखिदियो। किन राखिदियो भन्ने कुरा पनि उसले अहिलेसम्म भेरिफिकेसन दिन सकेन है। आर्गन र एटोमिक वेट चाहिँ आर्गन र पोटासियमको कुरा भयो हो कि नै? अर्को धेरै जसो केही इलिमेन्ट्सहरूको क्यारेक्टरिस्टिक्सहरू यसो हेर्दाखेरि के पाइयो त, क्यारेक्टरिस्टिक्सहरू हेर्दाखेरि सेम पाइयो होइन, केमिकल प्रोपर्टिजहरू उनीहरूको सेम भए पनि, केमिकल के रिएक्टिभिटी सेम भए पनि उनीहरूलाई किन छुट्टै छुट्टै ग्रुपमा सेपरेट गर्नु? जस्तै सिल्भरको भयो एजी सिल्भर, अनि गोल्ड भयो, अनि त्यसपछि कपर भयो, सब मेटल्सहरू हो कि नै? तर तपाईँले यिनीहरूलाई किन छुट्टै छुट्टै ठाउँमा राख्नुभयो हो? सिमिलर केमिकल प्रोपर्टिज छ, तर तपाईँले के गर्नुभयो, प्लेटिनम जस्ता कोपर जस्ता गोल्डहरूलाई किन छुट्याइदिनु भयो, डिफ्रेन्ट डिफ्रेन्ट प्लेस हालिदिनु भयो भनेर यिनीहरूको सेपरेट प्लेसको कुरा के भयो त, डिफ्रेन्ट डिफ्रेन्ट प्लेस भयो। That's why it is also mistakes है, केही कमी, यो पनि एउटा कमी कमजोरी उसको देखियो, बुझ्नुभयो कि नै? सो बेसिकली तिनवटा तपाईँले थाहा पाउनु पर्यो। एउटा हाइड्रोजनलाई त लथालुङ्ग राखिदियो, दुईटा ग्रुपमा हाल्न पाइँदैन। अल्काली र मेटल्सलाई एउटै ग्रुपमा हालिदियो, आइसोटोपलाई डिफ्रेन्ट डिफ्रेन्ट ग्रुपमा हाल्नुपर्ने थियो उसको अनुसार, तर उसले एउटै ग्रुपमा हालिदिए। आइसोटोप, अल्काली मेटल र हाइड्रोजन तिनवटा पऱ्यो भइहाल्यो। अरू के के को लागि राम्रो मिलाएन, ल्यान्थेनाइड एक्टिभको लागि ठाउँै दिएन, आर्गनलाई अगाडि राखिदियो, त्यो पनि एउटा कमी कमजोरी भयो। डिफ्रेन्ट एउटा केमिकल प्रोपर्टी सेम सेम हुँदा पनि उनीहरूले किन छुट्याइदियो, मलाई मेरो साथीहरूले छुट्याउन पाइन्छ त पाइँदैन, बुझ्नुभयो कि नै? सजिलै ट्रिक्सले तपाईँहरूले पढ्नु क्या। हाइड्रोजन आइसोटोपको कुरा भयो, त्यसपछि ल्यान्थेनाइड र एक्टिनाइड्सलाई किन एउटै ठाउँमा राख्नु भएन हो, त्यसपछि केमिकल प्रोपर्टी सेम भएकोलाई किन एकै डिफ्रेन्ट डिफ्रेन्ट आर्गन र पोटासियमको कुराहरू, एटोमिक वेटको कुराहरूलाई हामीले यसरी सम्झिनु, बुझ्नुभयो कि नै? सो दुई तिनवटा कम्तीमा त सम्झिनु, यो तिनटै फर्स्टको अगाडिको सम्झे भइहाल्यो नि त, किन धेरै टाउको दुखाउनु पर्यो। Hydrogen, isotope of hydrogen, lanthanide एक्टिनाइडलाई place भएन, अनि अल्काली मेटल र मेटललाई किन एक ठाउँमा राख्नु भयो भनेर कुरा सम्झिने। यसबाट आफैले ट्रिक बनाउनु क्या, बुझ्नुभयो कि नै? मैले के बनाइदिन्छु त, सिएचआइएल चिलार्क है, बुझ्नुभयो? त्यसपछि चिलार्क ए हाइड्रोजन, एचबाट हाइड्रोजन भयो, त्यसपछि आइसोटोप बनाउनु होला, एलबाट ल्यान्थेनाइड र एक्टिनाइड, त्यसपछि आर्गन र पोटासियमलाई किन डिफ्रेन्ट अगाडि पछाडि राखिदिनु भयो मिलाएर, यसरी बनाउने हो के, अनि ट्रिक्सले सम्झिने हो त।